आएर हाम्रो देशमा मुण्डन गरेर आफ्नो वस्त्रलाई त्याग गरेर उनीहरूले लगाएका मोडर्न ड्रेसलाई छाडेर यहाँ आएर धोती लगाएर कुर्ता सुरुवाल, दौरा सुरुवाल, ढाका टोपी लगाएर हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै हिँड्छ। तर हामी के भन्छौँ? हामी के भन्छौँ थाहा छ? टुप्पी राख्नुपर्छ। कसले? टुप्पी पाल्नुपर्छ। कसले? हामी के भन्छौँ? ब्राह्मणले। हरि शरण। टुप्पी पाल्ने भनेको, टुप्पी भनेको यहाँ यो तालुको भागमा यहाँनिर जो कपाल छ नि, यहाँ पोजिटिभ जति पनि भाइब्सहरू छन्, पोजिटिभ इनर्जीहरूलाई तान्न सक्ने क्षमता यहाँको कपालमा हुन्छ अरे। त्यसै कारणले यहाँ टुप्पी राख्नुपर्छ। तर हामीले के बुझेका छौँ? टुप्पी भनेको ब्राह्मणले पाल्ने हो, बाहुनले पाल्ने हो। यदि तपाईँ सच्चा हिन्दू हुनुहुन्छ भने प्रत्येक चाहे जुनसुकै जात हुनुहोस्, यदि वैदिक सनातनी सनातन धर्मलाई मान्नुहुन्छ भने तपाईँले टुप्पी अनिवार्य रूपमा पाल्नुपर्छ। टुप्पी नपालिकन तपाईँ रुद्री पाठ लगाउनुहुन्छ, घरमा चण्डी पाठ लगाउनुहुन्छ। रुद्री पाठ लगाउँदा, चण्डी पाठ लगाउँदा, विभिन्न कर्महरू गर्दा, भागवतै श्रवण गर्दा पनि सुरुमा न्यास ध्यान गराउनुहुन्छ गुरुदेवहरूले। न्यास ध्यान गराउँदाखेरि शिखामा छुनुहोस् भनेर भन्नुहुन्छ, शिखाए वसट भनेर शिखामा छुन लगाउनुहुन्छ। तर हामीले त टुप्पी नै पालेका छैनौँ। शिखा भनेको टुप्पीलाई शिखा बन्धन गरेर बानिएको छ भने यहाँ बानिएको हुन्छ, त्यहाँ छुनुपर्छ। हामीले शिखामा नछोइकन गरेका रुद्री पाठ, चण्डी पाठ सार्थक बन्दैन। न्यास नगरिकन गरेका। न्यास गर्नका निमित्त त टुप्पी अनिवार्य चाहिन्छ। अहिले पनि तपाईँ वृन्दावनमा जानुभयो भने वृन्दावनका हरेक बालबालिकाहरूले टुप्पी पालेर जान्छन् विद्यालय जाँदा पनि। वृन्दावनका ब्रजवासीहरूको निधारमा तिलक हुन्छ, चन्दन हुन्छ। हामी हाम्रो सनातन सभ्यता मासियो भन्छौँ, हाम्रो वैदिक सनातन पद्धति धरापमा छ भन्छौँ, हिन्दू राष्ट्रको आह्वान पनि हामी गर्छौँ। तर हिन्दुत्वको जगेर्ना गर्ने कुरा आयो भने बाहुनको हो, ब्राह्मणको हो भन्छौँ। यो हाम्रो यथार्थ हो। ध्यान दिएर सुनिबक्सेला। यथार्थ कहिलेकाहीँ बोल्नुपर्छ, तितो लाग्छ हजुरहरूलाई। घरमा कर्मकाण्ड गराउनु आउनुहुने गुरुदेवलाई आजसम्म हामीले कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम, धेरैजना आमाहरूलाई बुवाहरूलाई याद पनि छ होला। आरती गाउने बेलामा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे होम भवानी सहितम नमामि भन्दै हामी सँगसँगै गाउँछौँ पनि। तर हाम्रा घरमा आउने गुरु पुरोहितज्यूलाई कुनै दिन हामीले सोधेनौँ, गुरुदेव यो कर्पूर गौरम भनेको के हो? गुरुले भन्नुहुन्छ पाँचवटा कटौरी तयार गर्नु है, पञ्चोपचार बनाउनु पर्छ, पाद्य अर्घ्य आचमनीयम आदि इत्यादि चढाउनको निमित्त तयार गर्नुहोस् है भनेर भन्नुभयो। हामीले कुनै दिन गुरुलाई सोधेनौँ यो चढाएको भनेको के हो भनेर सोधेनौँ। सोध्यौँ र? कतिजनालाई थाहा छ हजुरहरूले पूजा गर्दा पाँचवटा कटौरी अगाडि राख्नुहुन्छ, गुरुदेवले चढाउन लाउनुहुन्छ। कतिजनालाई थाहा छ भनी बक्सियोस् त? थाहा छ? आमाहरूलाई थाहा छ? थाहा छ? पक्का हो? दुईजना आमाहरूलाई थाहा रहेछ। यो विडम्बनाको कुरा हो, दुःखको कुरा हो। हजुरहरूले आजका दिनसम्म सोध्नु भएन, अब सोध्नुहोस्, एकचोटि म बताइदिन्छु।
यो म जहाँ जाँदा पनि, हरेक सत्सङ्गमा जाँदा, हरेक कथामा जाँदाखेरि मैले यो भन्ने गरेको छु। किनभने यति मात्र पनि जान्नुभयो भने, यति मात्र पनि हजुरहरूले बुझ्नुभयो भने मैले यहाँ बसेर 7 दिनसम्म कथा श्रवण गराएको सार्थक हुन्छ। भगवान श्रीकृष्णका लीला, भगवान शिवका लीला, भगवान रामका लीला, माता भगवती दुर्गाका लीला त हजुरहरूले योभन्दा अगाडि पनि धेरै सुन्नुभएको छ, सिक्नु भएको छ। तर संस्कारका कुरा हामीले जान्न सबैभन्दा जरुरी हुन्छ। ध्यान दिएर सुनिबक्सेला। जय हो। सबैभन्दा पहिला ध्यान दिएर सुन्नुहोला। घरमा पूजन गर्दा, बिहान पनि यहाँ पूजन गर्दा गुरुदेवले के भन्नुहुन्छ? आवाहनम समर्पयामी। ध्यान दिएर सुन्नुहोला, छोटकरीमा भन्छु। आवाहनम समर्पयामी भनेको भगवानलाई बोलाएको, आउनुहोस् है भगवान भनेको। आसनम समर्पयामी भनेर कुशको टुक्रा राख्न लाउनुहुन्छ, त्यो भनेको के? बस्नुहोस् है भगवान भनेको। पादयो पाद्यजलम समर्पयामी भनेर भन्नुहुन्छ, हजुरको खुट्टा मैले धुँदैछु है प्रभु भनेको। हस्तयो अर्घ्यम समर्पयामी भन्नुहुन्छ, हजुरको हात मैले धुँदैछु है। एकैछिन ल सर, सकिहाल्छु यो प्रसङ्ग। हस्तयो अर्घ्यम भनेको हात धुँदैछु है प्रभु भनेको। मुखे आचमनीयम भनेको मुखमा आचमन गराइदिँदैछु, हजुरको मुख कुल्ला गर्नुहोस्, बाहिर कहाँबाट आउनुभएको छ कुल्ला गर्नुहोस् है भनेको। सर्वाङ्गे स्नानीयम भन्नुहुन्छ, सबै हजुरका अङ्ग प्रत्यङ्ग स्नान गर्नुहोस् है भनेको। अनि त्यस पछाडि पय पञ्चामृतम भन्नुहुन्छ। पय पञ्चामृत भनेको स्नान पनि गर्नुभयो, मुख पनि कुल्ला गर्नुभयो, हात पनि धुनुभयो, खुट्टा पनि धुनुभयो, अब अलिकति मिठो कुरा खानुहोस् है भनेर खुवाइदियो। त्यस पछाडि पुनः शुद्धोदक, शुद्ध जल फेरि चढाउन लाउनुहुन्छ। त्यो भनेको के? शुद्ध जल चढाएको भनेको अब मुख पनि खानु पनि भयो, अब कुल्ला गर्नुहोस् है भनेको। त्यस पछाडि अनि चन्दन, अक्षता, पुष्प बिस्तारै चढाएर लिएर जानुहुन्छ। यस्ता सामान्य कुराहरू चाहिँ हामीले अनिवार्य रूपमा जान्नुपर्छ, सोध्ने प्रयास गर्नुहोला, सिक्ने प्रयास गर्नुहोला, यही बिन्ती गर्छु। र सकेसम्म कथामा प्रसङ्गमा म अगाडि बढ्ने थिएँ, तर हाम्रा प्रमुख अतिथि।